दर्शकवृन्द नमस्कार। आजको इनसाइड स्टोरीमा हामी पछिल्लो समय नेपालमा गाँजालाई वैधानिकता दिने या नदिने भन्ने विषयमा नागरिक स्तरबाट संसदसम्म बहस सुरु भएको छ। फरक फरक मत मतान्तर स्पष्ट देखिन्छ। यसैबीच एका थरी भन्छन् वैधानिकता दिनुपर्छ, अर्का थरी भन्छन् दिनै हुन्न। वैधानिकता दिन हुन्छ या हुन्न भन्ने बीचको बहस पेचिलो मुद्दा बन्दै गएको छ। दर्शकवृन्द, आज यसै विषयमा केन्द्रित रहेर हामी छोटो चर्चा गर्नेछौँ। लागु औषध सम्बन्धी कडा कानुन भएको मुलुक थाइल्यान्डले औषधीय तथा औद्योगिक प्रयोजनका लागि गाँजालाई वैधानिकता दिनासाथ नेपाल समेत स्वाभाविक रूपमा दबावमा परेको छ। थाइल्यान्ड गाँजालाई वैधानिकता दिने एसियाकै पहिलो देश बनेको छ र नेपालमा पनि व्यापक बहस सुरु भएको छ। दोस्रो देश नेपाल किन नबन्ने? नेपालमा थाइल्यान्डकै शैलीमा गाँजा खुला गर्नुपर्ने चर्चा उठेको छ। सडकमा चर्चा उठिरहेको थियो भने थाइल्यान्डमा गाँजाले वैधानिकता पाएको खबरले संसदमा चर्चा भए पनि अन्य राजनीतिक मुद्दाले धेरै स्थान पाउँदा यो विषय अहिले ओझेलमा परेको छ। झन्डै 3 वर्ष अगाडि 2077 फागुन तेस्रो साता प्रतिनिधि सभामा दर्ता भएको गाँजा खेतीलाई वैध बनाउने सम्बन्धी गैर सरकारी विधेयक, जुन गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2076 हो, अहिले यो थन्किएर बसेको छ। विगतको संसदमा चर्चा मात्रै भयो, विधेयक अघि बढेन। कारण सरकारले इच्छा शक्ति राखेन। सत्ता स्वार्थ, बाह्य दबाव र चुनावी जोड घटाउका कारण सरकारले विधेयक अगाडि बढाउने जाँगर चलाउन सकेन। तर अहिले आएर सरकारलाई पनि दबाव बढेको छ। लागु औषध सम्बन्धी कडा कानुन भएको एसियाली मुलुक थाइल्यान्डले गाँजालाई वैधानिकता दिनासाथ नेपाललाई अटोमेटिक दबाव परेको एमाले नेता एवं विधेयकका प्रस्तावक शेरबहादुर तामाङले बताए। उनले भने, विधेयक संसद सचिवालयमा छ, तर विषय व्यापक चर्चामा छ। भन्नुको अर्थ के विधेयक टेबल हुन्छ संसदमा? जवाफमा उनले भने, यसरी भनौँ न, केही न केही प्रोसेस सुरु हुन्छ। नेता तामाङका अनुसार आन्तरिक रूपमा सबैजना यो विधेयक पास हुनुपर्ने पक्षमा छन्। गाँठो परेको सरकारको इच्छा शक्तिमा मात्र हो। गाँजाको उल्कै झाडी हुने क्षेत्रबाट तत्कालीन समयमा प्रतिनिधित्व गर्ने एमालेका पूर्व सांसद भूमि त्रिपाठीले समेत सांसदहरू सबै विधेयक पारित गर्ने पक्षमा रहेको बताएका थिए। शेरबहादुरजीले भनेको कुरा सही नै हो। हामी सांसदहरू सबै तयार छौँ। सरकारको इच्छा शक्तिमा मात्रै कुरा अड्किएको हो। त्रिपाठीका अनुसार यदि संसदले यो विधेयक पास गर्ने सन्दर्भमा सांसदलाई स्वतन्त्र छोडिदिने हो भने बहुमत होइन, दुई तिहाईले।